Hello guys, good morning, welcome to my new video. Long time no see होइन, एकदम धेरै पछि भिडियो बनाउँदैछु म। र अहिले चाहिँ बिहानको 11 बजिरह र म चाहिँ आफ्नो काममा जाँदैछु है। मैले काम पाएको लगभग एक महिनाभन्दा बढीको पर्मानेन्ट काम पाएको चाहिँ। र विन्टर एकदम पिकमा छ, हेर्न सक्नुहुन्छ हेभी स्नोफल छ है। आज 12 बजी पुग्नु पर्ने हो, अब कतिखेर पुगिन्छ थाहा छैन। अब हाम्रो बोस साजङनी रिसाउने पो हो कि ढिलो पुग्यो भने। Let's see, सकेसम्म 11 बजेकै गाडी छोपौँ भनेको, 11 बजिसक्यो। ल हेर्नु त यहाँ कत्रो हिउँ भएको, आम्बो। ए हिउँ त गदक्क छ है। यस्तोमा त गाडीहरू पनि राम्ररी चल्दैन क्या, गाह्रै हुन्छ भने। अब अगाडितिर म रोडतिर त पुगिसकेँ, अब लाइक गाडी पो आउने हो कि आउने होइन भन्ने कुरा टाइम अब नतरी ट्याक्सीमा मात्रै जानुपर्छ है। फेरि ड्याङ्गै 1000 1200 1300 कति लाग्ने हो, चुना लागिहाल्छ भने। त्यही भएर सकेसम्म गाडीमै जाऊँ भनेको। Let's see अब के हुन्छ। र गाइज म चाहिँ स्टेसन पुगिसकेँ, यो साइडको जियासो र अगाडि त्यहाँ चाहिँ स्टेसन छ। ल किप वाचिङ the video है त। आज चाहिँ म कहाँ काम गर्छु के गर्छु भन्ने कुरा हजुरहरूलाई म देखाउँछु। र स्नोफल त एकदमै हेभी छ है। And guys, if you are coming to Korea, चिसोको कपडा चाहिँ एकदमै धेरै लिएर आउनु होला, स्नो बुटहरू लिएर आउनु होला होइन। मैले चाहिँ स्नो बुटहरू यहीँ किनेको थिएँ, तर नेपालबाटै लिएर आउनु होला, सस्तो पनि पर्छ होला र सजिलो पनि हुन्छ है आफूलाई। र अहिलेको वेदर हेर्न सक्नुहुन्छ एकदमै एक्सट्रिम छ यार। सुरु सुरुमा त हिउँ देख्दा रमाइलो पो लाग्थ्यो होइन, कस्तो रमाइलो भन्ने हुन्थ्यो। अहिले चाहिँ फ्रस्ट्रेट भइन्छ कि किन हिउँ परिरहेको भन्ने टाइपको, सबै कुरामा एकदमै गाह्रो पर्ने क्या। हिउँ पनि थोरै परेको छैन फेरि, रोक्नु है। ए हेर्न सक्नुहुन्छ यतातिरै यतिसम्मको हिउँ पर्नु भनेको त यो त डेन्जरै हो है। ए जताततै त्यस्तै छ। र म अब यतातिरै ठ्याक्कै 6 मिनटमा चाहिँ गाडी आउनु लाग्छ। 6 मिनटपछि यहाँदेखि गाडी चढेर टर्मिनल झरेर फेरि एउटा गाडी चेन्ज हान्नुपर्छ। र म हजुरले अब सिधै टर्मिनल भेट्छु है त, बाई बाई। र साथीहरू म चाहिँ अहिले छनान टर्मिनल गाडी कुर्दै, यहाँदेखि चाहिँ तिनवटा गाडी जान्छ है, 990, एउटा 970 र 971 हो। 970 चाहिँ 11:25मा आउँछ भनेछ, 11:21 भइसक्यो। त्यो गाडी बाई चान्स आएन भने चाहिँ अगाडितिर अर्को स्टेसन छ, अगाडितिर बस स्टेसनमा गएर 990 चढ्ने हो होइन। यहाँदेखि चाहिँ 970 र 971 लाग्छ र त्यसपछि चाहिँ 15-16 मिनट बढीमा लाग्छ है हामी काममा पुग्न। त्यही नै हो, डेढ गाडी चेन्ज गर्नुपर्छ झर्छ, रुम पनि सर्ने भनेको त्यतिर टर्मिनलतिर गाडी चेन्ज गर्नु पर्दैन, बिचमा पनि पर्छ सबैको। र हेर्न सक्नुहुन्छ हालत बिजोग छ अहिले स्नोफल भएर। र अब यस्तै हो, कोरिया आउन लाग्नु भएको छ भने चाहिँ विन्टरको कपडाहरू चाहिँ लास्टै धेरै लिएर आउनु होला। एक्सट्रिम विन्टर हुन्छ र गर्मी पनि एक्सट्रिम नै हुन्छ। सो ल अब म हजुरहरूलाई एकैचोटि कामतिरै भेट्छु होला ल, बाई। र गाइज अहिले चाहिँ हामीहरूको चाहिँ अब म लाइक 970 गाडी चढेर यतातिर आइसकेँ होइन। यतातिर चाहिँ हाम्रो साथी छन् एकजना भेटनामको। र अनि त्यसपछि चाहिँ अब लाइक म काम गर्ने चाहिँ इक्मेजोदाङ छनान ब्रान्चमा हो होइन। इक्मेजोदाङ चाहिँ एउटा फ्रेन्चाइजी हो क्या, त्यसमा चाहिँ बारबिक्यू गर्नु मिल्छ होइन, आफै आउने आफै पकाउने टाइपको हो रेस्टुरेन्ट होइन। र हामीहरू चाहिँ यहाँ कुरिराख्यौँ किनकि अझै पनि 12 बजेको छैन र 12 बजीदेखि हाम्रो काम चालु हो। सो 12 बजी नै छिर्यो भनेको धेरै काम नगरौँ भनेर होइन, हल्का बाटो हेरेको क्या। र कोरिया आउँदै हुनुहुन्छ भने चाहिँ टाइमको एकदमै पङ्क्चुअल हुनुपर्छ है, हल्का लेट हुने बित्तिकै लास्टमा नमान्छ। र यतातिर हेर्न सक्नुहुन्छ मार्केट छ, यतातिर चाहिँ एउटा रेस्टुरेन्ट छ, यतातिर तलतिर हिउँ छ, यतातिर गाडीहरू हिँड्दैछन् होइन। लाइक यही हो, एकदम एक्सट्रिम विन्टर छ होइन। यो स्नोफल चाहिँ एकदमै पिकमा छ अहिले हिजोदेखि। र म चाहिँ अहिले भनिसकेँ छनान ब्रान्च इकमेजोदाङमा काम गर्छु र मेरो काम भनेको चाहिँ कोइला बनाउने, कोइला सर्भ गर्ने होइन।
पहिला चाहिँ 4 महिना, 4.5 महिना चाहिँ थेक्पे नै हानेको। लाइक थेक्पे is good है, बानी बस्यो भने चाहिँ रमाइलो हुन्छ त्यहाँ पनि। र कोरिया आइराख्नु भएको छ भने चाहिँ हल्का फिजिकलिटी बनाएर आउनु होला, हल्का फिजिकल काम धेरै गर्नुपर्छ र टाइम पङ्क्चुअल एकदमै हुनुपर्छ है। थेक्पे भनिरहेको थिएँ र थेक्पेमा चाहिँ यस्तै ट्रकहरू भर्ने हो होइन, त्यो चाहिँ सानो ट्रक हो। अर्को ठुलो कन्टेनर हुन्छ, लाइक त्यो कन्टेनर पनि भर्नुपर्छ। लाइक अब सुरु सुरुमा चाहिँ एकदमै गाह्रो हुन्छ, पछितिर बानी बस्यो भने चाहिँ it's all right, it's okay. र म काम गर्ने ठाउँ चाहिँ यतातिर छ। र हामीहरू चाहिँ बाठो भएर 11:50मा यहाँदेखि हिँडेको होइन। अगाडि अगाडि हाम्रो नामको साथी छन्, हामी चाहिँ सँगै काम गर्ने हो। र हामीहरूको काम चाहिँ दिउँसोको 12देखि रातिको 12 हो। रातिको 12 बजे गाडी पाइन्छ कि नै सोच्नुभयो होला। 10 बजीदेखि 3 बजीसम्म चाहिँ एउटा छुट्टै गाडी चल्छ र त्यो गाडी चढेर एक ठाउँ झरेर चाहिँ लाइक म टन्नै हिँड्नुपर्छ र त्यही भएर चाहिँ मैले रुम सार्ने कुरा गरेको हो। मलाई पनि सजिलो हुन्छ नि त अलिकति। र म काम गर्ने ठाउँ चाहिँ त्यही हो। यो चाहिँ सामान खाइसु खाइसु साइडको रेस्टुरेन्टमा काम गर्छु म। र यो चाहिँ हाम्रो साथी हो। हाम्रो म्यानेजर भित्रबाट हामीलाई हेरिरह होला सायद। र हामी चाहिँ एकछिन अब ग्रिन लाइट हुने वेटिङमा छु। र गाइज, यो चाहिँ मेरो ड्रेस हो होइन, म अघि नै आइसकेको थिएँ अनि ठ्याक्कै 12 बजीतिर छिरेको र त्यसपछि चाहिँ हल्का बाहिर स्नोहरू थियो, स्नोहरू सफा गर्न पठाएँ आज चाहिँ। र कपाल सपाल काटेछ होइन, हल्का दारी सारी पनि काट्नु पऱ्यो। अहिले चाहिँ म एकछिन टोइलेट आएको थिएँ, त्यतिखेर हल्का भिडियो सुट हानेको। र म यसपछि चाहिँ हजुरलाई मेरो काम गर्ने रुम देखाइदिन्छु है। र गाइज, यो चाहिँ मेरो काम गर्ने रुम हो होइन। लाइक यो चाहिँ कोइला मेसिन हो। मैले यहाँदेखि कोइला हाल्छु, तलदेखि निकालेर दिने हो। यहाँ चाहिँ एसहरू कोइला चाहिँ यसमा हाल्ने हो यसरी। त्यसपछि अनि यसमा पानीमा राखेर बाहिर ल्याउन चल्नु गर्ने हो। र यो भाँडाहरू चाहिँ युज भइसकेपछि आउँछ र यहाँ मैले भाँडाहरू सफा पनि गर्नुपर्छ र यस्तै चाहिँ मैले मेरो काम चाहिँ यति नै हो। र कहिलेकाहीँ चाहिँ बाहिरतिर गएर टेबल सेबल सफा गरिदिने कामहरू गर्नुपर्दैन, त्यही नै हो। एकछिनपछि म किचनमा जान्छु। र गाइज, कोइला चाहिँ मैले कसरी बनाउँछु भन्दाखेरि लाइक कुनै दुईवटा ठाउँ यसलाई चाहिँ यो छोप्ने हो यसरी, अनि यहाँ राख्ने, त्यसपछि यसले चाहिँ यहाँबाट कोइला यसरी निकाल्ने हो, अनि यसमा राख्ने, त्यसपछि यसले कभर गर्ने, अनि साइडमा छोपेर बाहिर सर्भ गर्ने हो। त्यस्तो डेन्जर अलिअलि पोलिन्छ पोलिन्छ गाडीमा, तर त्यस्तो खासै केही पनि छैन। र गाइज, कोइला बनाउने अर्डर चाहिँ यो बाटो आउँछ र म यहाँ यस्तै राख्छु होइन। जस्तै 3 नम्बर टेबलमा हो, अहिलेसम्म 13वटा कोइला बन्यो भनेर यस्तरी देखाउँछ है। र यहाँ चाहिँ माथितिर मेरो अर्को फोन अनि यिनीहरू छ, सामानहरू छ, त्यही नै हो। This is our kitchen. Hello. So उतातिर हाम्रो किचन। हेलो हेलो छिङ्गु।
Hello.
Hello. Oh.
Coffee?
Huh?
Coffee? Bipin?
Bipin? अनि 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 र यतातिर टाइमर छ, यहाँ सबै दिन्छ।
अनि।
यतातिर हाम्रो लागि बाल्टी खाना खानको लागि, यता सानो वास बेसिन, चाउमिन टाइपको नुडल्स। This is the kitchen guys. एकदम सफा छ है, डेली क्लिन गर्छ म आउँदाखेरि। गाइज, अहिले 3:30 बजिरहेको र आधी घन्टापछि हाम्रो पिक सुरु हुन्छ होला रेस्टुरेन्टको। र रेस्टुरेन्ट चाहिँ यस्तो छ है। टोटल 20वटा उ छ, टेबल छ। 20वटा टेबल प्याक भयो भने चाहिँ मेरो बाहिरतिर काम सुरु हुन्छ होइन, भित्रको सकेर। एक्कासी काम गर्छ, एक्कासी काम गर्छ, यस्तै हो यहाँ। र मैले चाहिँ साँझको क्लिनिङ पनि सकेँ। अब क्लिनिङ पछि चाहिँ मेरो रुम यस्तो सफा हुन्छ कि।
एकदम राम्ररी सफा गर्नुपर्छ। र अब हामी चाहिँ निस्किनु लागेको। क्लिन भएको रेस्टुरेन्ट पनि हाल्दैछु मैले, हेर्नु होला। ल, रातिको 11:30 बजिरहेछ र हामी चाहिँ अब निस्किनु लागेको घरतिर होइन। 12 बजीतिर गाडी आउँछ। र हेर्न सक्नुहुन्छ, स्नोफल भएर हरियो बिजोग छ। ओ bro, say hi. र हामीहरूको क्लिनिङमा चाहिँ टाइम लाग्छ होइन, किनकि लाइक कस्टमरहरू आउन चाहिँ 8 बजेपछि, 8:30 बजेपछि नै छाड्ने हो। अनि 9 बजे चाहिँ हाम्रो डिनर हुन्छ है। डिनर गरेको चाहिँ मैले देखाएन, किनकि लन्च र डिनरमा एउटै कुरा हुन्छ हाम्रो। अब त्यही बुफे रेस्टुरेन्ट हो, अनि जे लिएर खाए पनि हुन्छ। त्यही भएर त्यस्तो खासै देखाउनु मन लागेन, लन्च देखाएको थिएँ नि त। र अनि कस्टमर आउनु छाडेपछि चाहिँ क्लिनिङ गर्नुपर्छ सबै रेस्टुरेन्ट ए टु जेड, त्यही भएर टाइम लाग्यो। र अब म चाहिँ लाइक 12:30 बजीसम्म घर पुग्छु, त्यसपछि सुत्छु, भोलि बिहान फेरि उठ्ने, फेरि आउने, त्यही नै हो। काम चाहिँ ठिकै छ, कस्तो लाग्यो हजुरहरूलाई भनिदिनु होला। र मैले यो काम चाहिँ क्यारोटबाट पाएको है। क्यारोटमा एप्लाई हानेको थिएँ, 80 जनाले एप्लाई हानेको थियो, 80 जनामा पाइयो, खुसी लाग्यो जे होस्। अरू यस्तै हो। अब लाइक हेरौँ अगाडि के हुन्छ। र हजुरहरूलाई म चाहिँ घरतिर पुगेपछि भेट्छु। तपाईँ बाई। ल गाइज, हिजो चाहिँ घर गएर सुतिहालेछु, त्यही भएर आज एन्डिङ पार्ट चाहिँ अर्को दिन सुट हुँदैछ होइन, त्यही पनि केही छैन। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much, धेरै धेरै धन्यवाद भिडियो पुरै हेरिदिनु भएकोमा होइन। लाइक गर्नु भएन लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। र म चाहिँ अब कोरियाको बागमती हुँदै घरतिर लाग्नु लागेको है। ठ्याक्कै बागमती हो यो चाहिँ। ल हेर्नु त है, ठ्याक्कै त्यस्तै हो। यहाँदेखि त्यही 20 मिनट जति लाग्छ मलाई रुम पुग्न। त्यसपछि गएर मस्त सुत्ने हो, अनि भोलि फेरि काममा आउने, त्यही नै हो। मेरो चाहिँ मन्डे बिदा छ होइन अहिले। अब कलेज लागिसकेपछि चाहिँ के हुन्छ है। सो गाइज, आजलाई चाहिँ यति, अर्को भिडियोमा भेटौँला होइन। यस्तै गरी नयाँ नयाँ भिडियो चाहिँ I hope अब लगातार आइराखोस्। सायद मैले त 3 महिनापछि नै भिडियो हालेँ क्या, 2-3 महिनापछि सायदै। सो मेरो कोही रेगुलर भ्युवर्स हुनुहुन्छ भने सरी फर that. र हेर्न सक्नुहुन्छ, हिउँ चाहिँ अझै पनि पग्लेको छैन, हिउँ त अझै पनि जस्तोको तस्तै छ। र गाइस, अब म चाहिँ हिँड्न लागेको होइन, एकदमै चिसो भइरहेछ, हात बाहिर राख्ने नै गाह्रो हो। So tata, bye bye, see in the next video, sayonara. ओ, त्यो त जापानिज पो हो त है, केही छैन त्यो पनि। Tata, bye bye, see in the next video. ब्रोसको party. Happy Salal bro, happy Salal, say say.
Say what?
Happy Salal.
Happy Salal. Happy Salal.